नमस्ते सबैजनालाई, welcome back to my YouTube channel हैन। अनि आज भने एउटा दुखद खबर लिएर आएको छु तपाईहरुमाझ हैन। सो आज भने त्यही 28-29 गतेतिर होला सायद हैन। हाम्रो गाउँको चाहिँ एउटा रेगुलर चलिराख्ने हाम्रो गाउँको एउटा गाडी चाहिँ दुईटा गाडीमध्ये एउटा गाडी चाहिँ व्यापारको सिलसिलामा हैन चाहिँ सब्जीहरू लैजान चाहिँ लगभग 3-4 घन्टाको बाटो गाडीमा लागेर बुटोल जानुपर्ने हुँदाखेरि चाहिँ यहाँको गाडी चाहिँ लगभग त्यही 2-3 बजेतिर, 2 बजेतिर होला सायद, 2 बजेतिर यहीँबाट बिहानै उठेर जाँदै क्रममा गाडी चाहिँ दोभान चौकी नजिकै पुग्न लाउँदा चाहिँ त्यहाँ एक्सिडेन्ट भएछ। सो हाम्रो आफन्त नै होइन, हाम्रो पुसाइँ चाहिँ हातमा चाहिँ धेरै नै चोट लागेको थियो। पल्टिएर हात चाहिँ लगभग कुइनादेखि मुनिको चाहिँ लगभग नचल्ने अवस्थामा र हड्डीहरू पनि लगभग अब के भनौँ अब त्यस्तै लगभग सबै नै काम नगर्ने अवस्थामै अनि नसाहरू पनि सबै च्यापिएर चुडिएर काम नलाग्ने अवस्था भएर उहाँको चाहिँ बायाँ हात चाहिँ फाल्नुपर्ने अवस्था भएको छ। अपरेसन गरेर चाहिँ हात चाहिँ लगभग कुइनाभन्दा थोरै माथिबाट हात काटेको छ। हामीले चाहिँ गाउँमा थोरै सहयोग उहाँको चाहिँ छोराछोरीहरू चाहिँ अलि सानसानै अनि उहाँको छोरीहरू चाहिँ सानसानै भएको कारणले चाहिँ उहाँहरूको लागि नि सहयोग सङ्कलन गरेका छौँ। गाउँलेले लगभग थुप्रै पैसा उठाइदिनु भएको छ र हामीले उठाउँदै पनि छौँ र लगभग उहाँले चाहिँ हाम्रो माथागढी 3 कसेनीको जनताहरूलाई चाहिँ धेरै सुविधा दिनुभएको थियो र उहाँहरूको सुविधाको पैसा तिरेर हामीले सुविधा लिए पनि उहाँले धेरै योगदान दिनुभएको छ हाम्रो माथागढी 3लाई। सेवाको मध्यनजर गर्दै हामीले थोरै भए पनि जति सक्छ हजुरहरूको आफ्नो मनो इच्छा र हजुरहरूको इच्छाअनुसार उहाँलाई सहयोग गर्न पनि सक्नुहुनेछ भन्दै हामीले सहयोग सङ्कलन गर्दैछौँ र लगभग खरे, सराई अनि होलेस लगायत हाम्रै गाउँको लगायत उहाँको शुभचिन्तक आफन्तहरूले चाहिँ मलाई र अरूलाई पनि गाउँको नजिक पर्ने आफन्तहरूलाई पैसा पठाइदिनु हुँदैछ है। मसँग पनि धेरै पैसा आइराखेको छ र यस्तै साथ सहयोग गर्नुहोला आपद विपद पर्दा होइन, आफ्नो गाउँठाउँको र आफ्नो शुभचिन्तकहरूले माया गरेर सहयोग गर्नुभएको छ र यस्तै सहयोगको अपेक्षा गर्दै तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले त्यहाँ घटना हुने दिन नै म भैरवा पनि गएको थिएँ उहाँलाई हेर्न। मैले उहाँको भिडियो चाहिँ खिचेन, तर गाडीको चाहिँ के कसो भएछ त्यो चाहिँ छोटो क्लिप चाहिँ मैले खिचेको थिएँ। सो सहयोगको अपेक्षा गर्थेँ थोरै। उहाँले अब एउटा हातले मात्र लगभग उहाँको सिप जे थियो उहाँले अब सिप अनुसारको काम गर्न नसक्ने हुँदाखेरि चाहिँ आफू छोराछोरीलाई पढ्न लेख्न को लागि चाहिँ हामीले समस्या नहोस् पछि भनेर चाहिँ हामीले थोरै पैसा सङ्कलन गर्दैछौँ, सहयोग सङ्कलन गर्दैछौँ। कृपया साथीहरू उहाँको शुभचिन्तक आफन्त लगायत उहाँलाई चिन्नुहुने सम्पूर्ण साथीहरू आफन्तहरू उहाँलाई चाहिँ थोरै भए पनि हल्का उहाँको मनोबल बढाउनको भए पनि थोरै सहयोग गरिदिनु होला भन्न चाहन्छु। छोटो क्लिपहरू हेरिदिनु होला है त। हामीले पैसा उठाउँदैछौँ अहिले एकछिनपछि र उहाँको गाडीको के कस्तो अवस्था भएछ उहाँको क्लिप पनि हेर्नु होला है त।
इसै साइड भर पुरै घिसार दिस चलेछ क्या।
बाँकी र जम्मै खासके पस्ल्याउने मेन ढाँचा चाहिँ भएमाले।
ओके, गाडीको अवस्था के कस्तो थियो भन्ने कुरा त हजुरहरूले हेरिसक्नुभयो होला। अब त्यही अनुसारले हजुरहरूले बुझेर होइन, लगभग गाडी बनाउने यताउति अनि उहाँको हस्पिटल खर्च यताउति चाहिँ सब गाडीको समितिले अनि उहाँको चाहिँ उपचार चाहिँ बिमाले बेहोर्छ होला। तैपनि मानवताको नाताले पनि, मानवताको हिसाबले पनि हामीले पैसा उठाइदिउँ भन्ने उहाँको योगदानलाई मध्यनजर गर्दै हामीले थोरै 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 गरेर हामीले रकमहरू उठाउँदैछौँ र हजुरहरूले पनि पक्कै पनि उहाँलाई धेरै थोरै सहयोग गर्नुहुनेछ भन्दै मेरो भनाइ यति नै। र पर्सनल भ्लगमा मैले अपलोड गरिराखेको छु सहयोगको अपिल गर्दै।
नमस्कार, म खुमबहादुर सूर्यवंशी। यो हाम्रो पाथाडी गाउँपालिका वडा नम्बर 3 ओलेस टोलका म टोल संयोजक। र हिजो चाहिँ हाम्रो यही ओलेस टोल मै बसोबास गर्नुहुने हाम्रो श्री फस्तबहादुर आलेज्यू चाहिँ ओलेसदेखि बुटोल सब्जी लिएर जाने क्रममा चाहिँ उहाँको दोभान स्थित दुर्घटना भएर उहाँको चाहिँ एउटा बायाँ हात चाहिँ गुमाउनु भएको छ। र हामी सम्पूर्ण मदेखि सम्पूर्ण यो ओलेस टोल विकास समितिका सम्पूर्ण टोलवासीहरू दुखित छौँ। र यस घडीमा चाहिँ हामी उहाँप्रति केही सहानुभूतिको लागि चाहिँ हामी टोलवासीहरू आज जम्मा भेला भएर हामी चाहिँ उहाँको लागि केही सहानुभूतिको लागि चाहिँ केही सानो रकम चाहिँ सहयोग गर्नुपर्छ भन्ने एउटा धारणा राखेर हामी चाहिँ आज यो सहयोग सङ्कलन गर्दैछौँ। र उहाँको लागि म व्यक्तिगत तर्फदेखि र हाम्रो यस ओलेस टोल विकास समितिको तर्फदेखि सुस्वास्थ्य दीर्घायुको कामना गर्दै छिटोभन्दा छिटो निको भएर आएको हामीले देख्न पाओस्। धन्यवाद।
ओके, यहाँ चाहिँ सहयोगहरू उठ्दैछ है। र देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र सबै उहाँलाई चिन्ने जति आफन्त शुभचिन्तकहरूले चाहिँ सहयोग गर्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ पैसा उठ्दैछ।
र हामी चाहिँ आज यो सहयोग सङ्कलन गरेर छिटोभन्दा छिटो हामी चाहिँ उहाँ समक्ष चाहिँ हामी हस्तान्तरण गर्ने पनि म कुरा राख्न चाहेँ। र आज जति उठ्छ हामी भोलिसम्ममा चाहिँ अझै हाम्रो यहाँ छुट्नुहुने सम्पूर्णमा म फेरि विनम्र आग्रह गर्न चाहन्छु, आज जति पनि छुट्नु भएको छ उहाँले पनि चाँडोभन्दा चाँडो आफ्नो एउटा सहयोगको भावना राखेर चाहिँ उहाँलाई सहयोग गरिदिनु हुन भनी हार्दिक अनुरोध गर्दै र हामी चाहिँ यो उठेको रकमलाई चाहिँ हामी छिटोभन्दा छिटो चाहिँ हामी उहाँ समक्ष चाहिँ हामी हस्तान्तरण गर्ने कोसिस पनि गर्नेछौँ। धन्यवाद।
ओके, अब भने भ्लगको स्टाइलमा भ्लग गरिन्छ। अब चाहिँ यता भने हाम्रो बुढी रानी अघि चाहिँ आज धेरै दिनपछि लगभग 2-3 महिना भएको थियो होला मैले घाँस भारी नबोकेको, आज चाहिँ घाँस भारी बोकेर आइयो है। तर काँधदेखि चाहिँ उसले, मैले चाहिँ सेमी बुढी टिपेँ। अनि हाम्रो बुढी रानीलाई पनि धेरैजनाले बुढीलाई पनि भ्लगमा ल्याउनु पर्यो भन्ने आज्ञा दिनुहुन्छ होइन। के गर्ने, हाम्रो बुढी चाहिँ अलि बोल्न लजाउँছি है, लजाउँছি, त्यही भएर बोले पनि खस कुरा राम्रोसँग बोल्नुहुन्न, त्यही भएर यता हाम्रो गल्लका ठुलमम ल हामी भने यता नयाँ घरतर्फ होमस्टेतर्फ छौँ। यो चाहिँ हाम्रो फुलहरू पनि दामी फुलिरहेको छ। यो पनि एउटा बिरुवा सार्नु गर्नु भएको क्या, यो यहाँको डुबी रोपेको सब झार उम्रिरह। यस्तो चाहिँ सब झार उम्रेर खतम भइरह। ल टक्क लगाएर फुलहरू अझै रोप्न छ, गमला नपुगेर एकै ठाउँमा ज्वार ज्वाटी रोपिरहेको छु मैले। त्यो छ। टक्क लगाएर कोठा हेर्न सक्नुहुन्छ। यहाँ त लथालिङ्गै छ के अरे, यस्तो छ। यहाँ कार्पेटहरू ल्याउनै छ अझै। यहाँ चाहिँ म्यानेज गर्दैछु मैले। यहाँ चाहिँ पानी छिरिरहेको कि हिजो अस्ति ठुल्ठुलो पानी पर्दाखेरि चाहिँ। अनि यहाँ चाहिँ बेडहरू रेडी भइसक्यो। त्यो लगाइरहेको छु। त्यतातिर लाइन राख्न बिर्सिया रहेछु कि मैले। यो बाँस फाल्न छ अलि, बाँस फालेर यहाँ छ्याक्क गराउनु पर्ने हुन्छ। ल यता चाहिँ सिलिङ यस्तो भइरहेको है, टिलिक्कै छ, केही भएको छैन धन्न। ओके टक्क लगाएर अहिले चाहिँ सराई जानुपर्ने हुन्छ, सहकारीको मिटिङ छ थोरै। अनि अहिले चाहिँ हाम्रो बाटोको कन्डिसन चाहिँ कस्तो छ, बर्खा लाएर पनि मूल पनि फुटा छैन अझैसम्म, तर हिजो अस्ति चाहिँ आँधीबेरी पानीसँगै पानी आइरहेको थियो ठुलै नै, तर मूल भने फुटाएन होइन। अहिले बाटोको मोटो ब्लग गर्दै जानुपर्ने हुन्छ। धेरै भइरहेको थियो मोटो ब्लग नबनाएको, आज चाहिँ मोटो ब्लग सँगसँगै ब्लग गर्नेछु। ओके टक्क लाएर अहिले चाहिँ म चाहिँ सराईतिर जाने काम छ थोरै मिटिङमा होइन। माइकसँगै के कस्तो भोइस आउँछ हेर्नुहोला गाइस। ल ओके टक्क लाएर अब चाहिँ लाग्यो खरै सराई। आज चाहिँ टोटल्ली हाम्रो हिजो अस्तिको आँधीबेरीसँगैको पानीले चाहिँ के कति बाटो बिगारिरहेछ र बाटोको कन्डिसन चाहिँ कौडेले आउनलाई कतिको सहज छ त भन्ने हिसाबले हजुरहरूको लागि इन्फर्मेसनको लागि भए पनि होइन, छोटो राइड मोटो भ्लगमै होइन। ल बाटो भने गाउँमै यस्तो छ भने तलतिर त कस्तो होला यार, सबै यहाँदेखि कुलो काट्नु पर्ने अवस्था भइरहेको क्या। पानी आएको आइ आएको आइ गरिरह, पानी जमेर हैरान छ बाटोमा पनि। अनि त भने हाम्रो जेठो दाइ घरको होइन, ठुल्दाइ मारा जाँदै हुनुहुन्छ, बानी नपरेको लागि डराइरह बाख्रो पनि। धेरै दिनको अन्तरालमा मैले मोटो भ्लगिङ गरिरहेको छु होइन। के कस्तो हुन्छ मन परे लाइक सेयर सब्सक्राइब अनि फलो गर्न नबिर्सनु होला। टिकटकतिर पनि म युट्युबभन्दा पनि टिकटकतिर पनि बढी नै एक्टिभ हुन्छु, अनि युट्युबमा चाहिँ लगभग टाइम मिल्दा चाहिँ बनाइरहेको हुन्छु होइन, किनकि पसल पनि छ नि त, त्यसैले टाइम दिनै सकिरहेको छैन क्या त्यति साह्रो, त्यही भएर हो। नत्र युट्युब कन्टिन्यू गरे त अलि कमाइ पनि हुन्थ्यो के अरे, अब घरको कामले थोरै होइन। यस्तो छ क्या फेरि अब टिकटकमा बढी एक्टिभ भइयो भने फेरि अब अहिले होमस्टेहरू यताउति सुरु भयो गरेको छु नि त, अनि गाउँमा पनि होमस्टेहरू सञ्चालन हुँदैछ, अनि त्यतातिर प्रचार प्रसारको लागि चाहिँ म बढी टिकटकतिर धाइरहेको छु म आजभोलि, त्यही भएर पनि हो गाइस, नरिसाउनु होला। युट्युबतिर कति एउटा भिडियो हाल्यो हप्ता दिन बिलाइहाल्छ जस्तो लागिरहेछ होला हजुरहरूलाई होइन, त्यस्तो कदापि होइन होइन। यता हाम्रो होमस्टेहरू पनि प्रमोसन गर्नु पऱ्यो नि त आफ्नै ठाउँको, त्यही भएर हो गाइस होइन, नरिसाउनु होला। कतिपय साथीहरूले पनि भ्लग आएन भ्लग आएन भनेर सोधिराख्नुहुन्छ फेसबुकमा पर्सनल मेसेज गरेर होइन। सो गाइस म भने अहिले हाम्रो कौडेलेकको welcome gate छिरिसकेँ होइन। अब चाहिँ माडीको भ्यू देख्न सक्नुहुन्छ र वरिपरिको डाँडा काँडाको भ्यू हेर्न सक्नुहुन्छ, गजबले छ, गजब छ है। माइकले पनि काम गरिरहेछ कि नै होइन। यो फर्स्ट राइड हो माइक सँगसँगैको। हेरौँ, अरूभन्दा मैले हेलमेटभित्र नै राखेको छु माइक होइन। अलि आवाज फुर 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 होइन, आवाज होइन, के अरे आवाज होइन, त्यो के भन्छ सास के श्वास गरेको आएको छ कि अब बाइकमा हिँडेको उस के अरे हावाको नोइज आएछ होइन। कमेन्ट गर्नु होला होइन, कस्तो छ। हुन त एडिट गर्दा चाहिँ म आफै सुन्छु होइन, के कति कस्तो आएको भन्ने कुरा। अनि बाटो भनेको यस्तो छ, हेर्नु न। अब यहाँसम्म ओलेसम्म भए पनि होइन, बाटो राम्रो भए त कौडीले आउनेहरूलाई धेरै सहज हुन्छ होइन। तर अब के गर्नु, तल बाटो बन्दैछ, कति कति वर्ष लाग्ने हो अझै होइन। नेताजीहरूले पनि अलिक कोसिस गर्नु पर्यो है, जनताहरूले पनि त्यति नै चासो गर्नु पर्यो। हुन त अब मलाई बाटोको अलि चासो गरेको भनेको त हाम्रो ओलेस गाउँकोले मात्र होला जस्तो लाग्छ यार। सिगारकोट भैँसकट्टा डमारतिर कति बिग्रिन्छ होइन, बनाउन जान पनि लगभग पहिला पहिला त ओलेसबाटै झर्नु पर्थ्यो। हामी त झन्डै एक लेबर भन्दा यता यता त्यो डमार खोलासम्म त काम गर्नै मै खुद गएको होइन। त्यो तलतिरको के भन्छ अरे, बिचमा सुतेको मान्छेले चाहिँ सिरक तान्न पर्दैन भन्छ, त्यस्तै होला होइन। हुन त कोही बात छैन होइन। ओलेसको अब टपको गाउँ भयो के अरे, त्यही भएर अब बाटो पनि अति आवश्यक पर्यो होइन, त्यही भएर पनि हो। बाटो पनि अलि बाटोतिर पनि निकै निकै चिन्तित हुन्छौँ हामी भने, यति बिग्रिहाल्यो कि त्यहाँ आइहाल्ने, गाडी लिएर भए पनि बाइकमा आएर भए पनि होइन। कति बनाउन आयो आयो यहाँ त बाटो अलिअलि मिलाउनु भएको यता अस्ति पालिकाबाट डोजर आइराखेको थियो है, हामी पनि आइरहेको थियौँ। बाटो भन्ने पहिलाभन्दा अलि सहज भएको, कुलो काटिदिएर अस्ति पालिकाबाट डोजर आएर होइन। कुलो काटेपछि चाहिँ धेरै बाढीहरू पहिरोहरू होइन रोकथाम हुने रहेछ क्या। भेलहरू ठिक ठाउँबाट गयो भने त उस पनि हुन्न नि त। यहाँ अलिअलि झर्या रहेछ बाटोमा चाहिँ, धन्न आएन यार, यति भए पनि ठिक छ। टक्क लगाएर भ्यू देख्न सक्नुहुन्छ वरिपरिको। भिरको बाटोमा मोटर जाने भयो रे, पल्ला घरकी कान्छीलाई लाने भयो रे, साइला रे साइला रे मोटर गुड्यो रे। अलिअलि ढिस्कनुहरू पनि झरिरहेको रहेछ क्या कुलो काटेको ठाउँबाट पनि। मोटो भ्लगिङ नगरेको पनि लगभग भएको थियो होला यार, एक महिना डेढ महिना जति यार। के गर्नु, टाइम मिल्दैन, टाइम नमिलेपछि कसको के लाग्छ र होइन गाइस। घरमा पनि हेर्नु पऱ्यो यस्तो के, गाउँघरमा बसेपछि फेरि अब घरको काम हुने होइन, छुट्टै अब बारीहरू गर्नु पर्यो, घाँस काट्नु पर्यो, त्यही भएर पनि हो। अब होमस्टेहरू पनि रेडी गर्दै थियो नि त, त्यही भएर पनि अलि टाइम दिन सकेन। आफ्नै पर्सनल एमपिजी होमस्टे निर्माण कार्य हुँदै थियो नि त लगभग 10-15 दिनभन्दा अगाडि, त्यही भएर पनि टाइम दिन सकेन गाइज है, गाह्रो नमान्नु होला। अब म डेली ब्लग गराउँछु भन्ने सोच्छु, तर खालि टाइमले भनेको उसै हुन्न यार। तर हाम्रो गाउँको चाहिँ एउटा डर लाग्दै कहाली लाग्दै होइन, के भनौँ, जिप एक्सिडेन्ट भएर चाहिँ अलि गाउँभरि सन्नाटा छाएको छ होइन। अब त्यस्तो एक्सिडेन्ट चाहिँ अझैसम्म भएको थिएन, मान्छेको केही गुमाउनु पर्ने अनि चोटपटक लाग्ने खालको चाहिँ।
एक्सिडेन्ट भएको थिएन, त्यही भएर पनि होला गाउँमा सबै अब सन्नाटा छाएको छ एक दुई दिनदेखि होइन। अब सहयोगहरू उठाउँदैछौँ, सहयोगहरू सङ्कलन गर्दैछौँ बाहिरबाट शुभचिन्तकहरू आफन्तहरूले चिनेको जतिले पैसाहरू आफूले सके जति सहयोग गर्नुभएको छ। सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म एमपिजी भ्लग युट्युब च्यानलदेखि र सम्पूर्ण मेरो दर्शक महानुभावहरूलाई पनि एउटा छोटो सहयोगको लागि भए पनि एउटा सहयोग उठाउनुको लागि एउटा छोटो क्लिप गराउनु पर्यो भनेर चाहिँ अस्ति टोल संयोजकसँग सहकार्य गरेर एउटा छोटो क्लिप हालेको थिएँ। सबैजनाले हेर्नुभयो होला गाइस है। लगभग मैले पछि एडिट गरेर पनि हालेँ, पहिला क्युआर कोड हालेको थिएन, त्यही भएर मैले एडिट गरेर हालेको। पहिल्यै हालेको भिडियो लगभग 10-15 हजार भ्युज गएको थियो होइन, पछि हालेको पनि लगभग 9-10 हजार गइरहेछ होला अहिले। म हेरेको छैन हिजो साँझदेखि। टक्क लगाएर हेर्नु माडीको भ्यू तानसेन। अहिले त कौडी लेकले गर्दा, कौडी लेकको भ्यू टावरले गर्दा होइन सबैतिर भ्यू टावरहरू ट्रसहरू बनाउन थाले क्या आजभोलि सबैतिर। अब टुरिस्ट एरिया होइन, घुम्ने चिल गर्ने ठाउँहरू, चिल पारामा घुम्नको लागि होइन सबैतिर आफ्नो ठाउँहरूमा अब संरचनाहरू गराउँदै हुनुभएको छ होइन। बनाउनु पर्छ, आफ्नो ठाउँहरूलाई बनाउनु पर्छ साथीहरू, युवा साथीहरूले, हामी जस्तो युवा साथीहरूले अलिकति चासो पनि गर्नुपर्छ आफ्नो गाउँठाउँलाई, आफू जहाँ तहीँ भए पनि होइन। त्यसो बाटो अलिअलि खोल्सो छ, बर्खाको बाटो अलिअलि म्यानेज गरेरै हिँड्नुपर्छ। तर बाहिरबाट घुम्न आउने साथीहरूले चाहिँ होइन, हाम्रो कौडे लेकमा आउने आगन्तुकहरूले चाहिँ के भन्नुहुन्छ भने सर्वप्रथम त त्यही बाटोकै प्रब्लम देखाउनुहुन्छ होइन। अब के भन्ने छ, बाटोको प्रब्लम छ, के गर्ने, अब पिच गराउँछु भन्नुहुन्छ। अब नेताजीहरूले पनि अब के बनाउने हिसाबले चाहिँ भन्नु पऱ्यो कि अब त्यस्तो धातेर चाहिँ अब उस छैन कि। अब मैले त अब त्यस्तो के गर्न सक्ने मात्र भन्ने होइन, आफ्नो कार्यकालमा जति गर्न सकिन्छ नि त्यति आफूले गर्न सक्छु भन्ने खालको कामहरू चाहिँ होइन, योजनाहरू चाहिँ गर्छु, मैले जसरी नि गर्छु भन्ने टाइपको चाहिँ एउटा आश्वासन दिन पर्यो होइन। आश्वासन भन्दा नि त्यो काम गरेर देखाउनु पर्यो कि आश्वासन बढी, भाषण बढी लामो भन्दा पनि होइन, भाषण लामो भन्दा कि मैले यो यो गर्छु, हजुरहरूले भोट दिनुहुन्छ भने म जितेँ भने यो यो गर्छु, र जितेपछि पनि त्यो कामहरू उहाँहरूले गरेर देखाउनु भयो भने उहाँहरूलाई अर्कोचोटि चुनावमा त उहाँहरूलाई जित्न टाइमै लाग्दैन कि, भोट मागिराख्नु पर्दैन क्या। मैले यो गर्छु ऊ गर्छु भनेर फेरि धात्न पर्दैन कि। पहिला पहिलाको त्यो यो केपी बा, सेरे बा होइन, यो यिनीहरू बाजेहरू के बुवाहरू भन्छु म, हजुरबाहरू, उहाँहरूलाई जस्तो धातेर भोटहरू माग्नुभन्दा आजभोलि अलि शिक्षित छ नि त सबैजना, अब धातेर काम छैन आजभोलि है। मैले यो यो गर्छु भन्ने, अरू चाहिँ बरु भाषण लम्ब्याउने कामतिर नजाने, मैले यो यो गर्छु भनेर बरु टिपोटै गरेर लैजाने, तर त्यो काम चाहिँ गरेर देखायो भने जनताहरूले पनि पक्कै पनि विश्वास गर्छ क्या। नत्र त त्यसै हावातालमा यो गर्छु ऊ गर्छु होइन, त्यसो गरेर त खै केही लाग्दैन है, बरु गाली खाइन्छ, बरु तैँले यो गरेको यो गर्छु त्यो गर्छु भनेर भन्यो होइन चुनावको बेला भरे चाहिँ उल्टै जवाब आउँछ। हामीले पनि त्यस्तै हो भन्ने, अब ऊ बेला अब भोट माग्न आउँदा अब यो गर्छु ऊ गर्छु भनेर भन्ने, अनि अहिले आउँदा कि यसो गरेनस् उसो गरेनस् भन्दाखेरि चाहिँ रिसाउने त्यस्तो खालको पनि हुनुहुन्छ कि फेरि। त्यस्तो हजुरहरूले धातेपछि त होइन, हामीले त त्यही हजुरहरूले भनेपछि त हामीले त्यही अनुसार पत्याउनु पऱ्यो नि त। हजुरहरूको आशा हुन्छ नि त, गर्नुहुन्छ कि भन्ने एउटा आशा पनि हुन्छ नि त, त्यही भएर पनि हो।
त्यस्तो चाहिँ अब चाहिँ अबदेखि चाहिँ त्यस्तो धातेर चाहिँ बढी अब भाषणहरू गर्दा भने छोटकरीमा बरु छिटो छरितो जे जे कुरा हो, जे जे गर्नुपर्ने हो, आफ्नो कार्यकालमा जितियो भने त्यो चाहिँ मैले यो यो गर्छु, हजुरहरूले भोट दिनुहोस् भनेर माग्ने, अनि जितेपछि चाहिँ टर्केर हिँड्ने त्यस्तो चाहिँ नगर्ने बरु होइन, कामहरू सब फ्याटफिट्टै गर्ने। मलाई त मनपर्ने चाहिँ हर्क साम्पाङ है कि, मुखले जे बोले बोल्नुहुन्छ होइन, तर काम चाहिँ ध्वस्तै हो कि फेरि। त्यस्तो टाइपको नेताहरू, राष्ट्रपति, प्रधानमन्त्रीहरू त्यस्तो जोस जागर दिने के, जनताहरूलाई त्यस्तो जोस जागर दिने काम गर्ने आफैले होइन। त्यस्तो गरेबाट चाहिँ देश पनि छिट्टै बन्छ, ठाउँ पनि छिट्टै बन्छ होइन। मलाई त लाग्छ लगभग फेरि पनि हर्क साम्पाङले जित्नुभयो भने धरान त यस्तो बनाउनुहुन्छ जस्तो लाग्छ कि यस्तो बनाउनुहुन्छ। अरू काठमाडौँ त के, पोखरा के, धरान कहाँ घुम्न जाने धरान होइन, त्यस्तो टाइपको गर्नुहुन्छ जस्तो के लाग्छ कि मलाई चाहिँ विश्वास अहिले गरेको काम अनुसार चाहिँ के, पछि त के हुन्छ हुँदैन मलाई पनि गेस गर्न भएन होइन। मैले अब पछिको त के हुन्छ, अहिलेको लागि चाहिँ उहाँले गर्नुभएको छ होइन, ठिक छ। त्यस्तै टाइपको हुनुपर्छ कि सब अरूलाई पनि जनतासँग घुलमिल हुने टाइपको नेताहरू चाहियो क्या हामीलाई, हर्क साम्पाङ जस्तै होइन। मलाई चाहिँ बेस्ट लाग्ने चाहिँ मुखले जे बोल्ने पनि काम चाहिँ त्यस्तो टाइपले गर्नुपर्छ क्या, जनताहरू पनि त्यसै उस हुन्छ नि त, ठेक्कापट्टा गर्न परेन, के के गर्न परेन है, सजिलो क्या। ल ठक्क लगाएर बाटो पनि हेर्नु भएकै छ होला है, अनि बाटो कस्तो छ भन्ने कुरा हजुरहरूले देख्नु भएकै छ भिडियोमा होइन, मैले भनिराख्न पर्दैन यस्तो उस्तो छ भनेर होइन। बर्खाको बाटो पानी यस्तो छ। मिटिङमा पनि अलि अबेर अबेर हुन्छ कि जस्तो लाग्यो आज, किनकि आज चाहिँ अलि बिजी बिजी नै थिएँ घरको काम, अनि त्यो सहयोग सङ्कलन गरिरहेको थिएँ, त्यो बाहिरबाट फोन आएको आइ आएको आइ आएको आइ गरिरहेको थियो नि त, त्यही भएर कहिले कसको फोन आउँछ कहिले कसको फोन आउँछ। सामाजिक काम गरेपछि अलिअलि होइन, अलिअलि बोझ त हुन्छ हुनलाई, अब के गर्नु, गर्नु पर्यो। गाउँमा युवाहरू छैन होइन, अलि एक्टिभ हुने खालको पनि छैन अरू खासै होइन, अनि गाउँमा साथीहरू पनि कोही छैन, सबै बाहिरिए भएको एक दुईजना हो। के गर्छु कि भनेर अब गाउँठाउँमै बस्यो, केही व्यवसाय गऱ्यो बस्यो गरिरहेको छु अहिलेसम्म त अब ठिकै छ, पछि के हुन्छ हेरौँ। कालैले साँचे नमरी बाँचे, कालैले साँचे भने जस्तो होइन, केही हुन नपरोस् होइन। सबै साथीहरू बाहिरै विदेशी होइन, अब आफू भने घरमै छौँ, केही प्रगति गर्न सकिएन भन्दा नि अब के भनौँ होइन। भुकिरह भुकिरह कुकुरहरू देखेर चाहिँ लास्ट माया लाग्छ कि मलाई, हुन त आफ्नै भएर पनि होला। हाम्रो त अहिले पहिलाको त्यो सेतो एमपी जस्तो त छैन अहिलेको त अलि हावा टाइपको छोडुवा टाइपको भइरह, सबको घरमा जान्छ रे, चोर छ रे, के अगाडि राखेको झोलाले छेकिरहेको छ होला जस्तो लागिरह मलाई यार। यहाँ छेकिरह र गाइजहरू, छेकेको छ भने कमेन्ट गर्नु होला है, एङ्गल भ्यू राम्रोसँग देखेन भनेर कमेन्ट गर्नु होला। यहाँ हेर्नु नि, यहाँ ढलाइ गरेको सबै तालातुलीवाला लागि। यो ठेक्कापत्ताको काम चाहिँ जसो तसो पास गर्ने रे। यो समाजलाई दिने होइन, समाज गाउँकै समिति बनाएर बनाउँदा चाहिँ यस्तो झ्याउ गर्छन् नि उसहरूले होइन, इन्जिनियरहरूले चेक गरे यो भएन त्यो भएन। हेर्नु नि यहाँ कस्तो छ, ढलाइ पनि उक्किसकेको छ, एक वर्ष पनि भएको छैन। हेर्नु नि एक वर्ष भएको छैन, सबै तालातुली गरेको यो कसले गरे हो? ऊ ठेक्कापट्टा गर्नेहरूले चाहिँ गरे हो कि गाउँको मान्छेले गरे हो? सब उकिएको थियो यहाँ। बाइकलाई त उछिट्याउने खालकै गिट्टीहरू थियो, सबै बदारेको त होला नि, सफा गरेको, नत्र त यस्तो थियो त्यहाँ। सिमेन्ट र बालुवा चाहिँ लास्ट कम हाले जस्तो गिट्टी मात्र थियो। प्रतीक्षालाई पनि कलर गरिदिइराख्नु भएको रहेछ है, गजब छ। यहाँ चाहिँ अलि मसिनो गिट्टी बिछ्याएको भए ठिक हुन्थ्यो, ठुल्ठुलो गिट्टी बिछ्याइदिएर अलि अप्ठ्यारो नै भयो। यहाँ हाम्रो होमस्टे बनाउँदाखेरि सामान ल्याउँदा चाहिँ यति दुःख दिए, यति दुःख दिए, यहाँ ट्र्याक्टर फसेर दुईचोटि त दुःख पाए बिचरा ट्र्याक्टर ड्राइभरले है। अलि ठुल्ठुलो ढुङ्गा बिछ्याइदिएर कि यो फेरि बदवारीको यहाँ खोला खोलाको हालिदिएर सब हिँड्न पनि गाह्रो छ बाइकलाई अहिले पनि। रोलर हानेको भए त अलि मिल्थ्यो के। भाइहरू सब सब्सक्राइबरहरू हो भाइहरू। अलि खोलामा चाहिँ डमार खोलामा चाहिँ अलि सजिलो भएको आजभोलि चाहिँ पानी पर्दा पनि चलिराखेको छ भनौँ। हुन त अहिले मूल फुदाउन पनि छ, मूल फुदाउनै छ पानी भनेको त्यति साह्रो ठुलो आएकै छैन, 2-3 दिन आउने गरी होइन। पिसपिसे आएछ, एकचोटि झर्र आयो बिसायो गरिरह होइन, धन्न खेत सेत रोप्नलाई चाहिँ पुगिरह, देख्न सक्नुहुन्छ तलम्मै छ। हुन त माडी फाँटमा पुगेको छ कि पुगेको छैन, त्यता त झगडा पनि भइरह होला। तर यो हालेको चाहिँ अलि मलाई चित्त नबुझेको चाहिँ के हो भने यो कुलो छ नि, कुलोको पेटी पनि सब ढाकिदिएछ होइन, पिच गऱ्यो भने त कुलोभन्दा पनि माथि हुन्छ यो अझै, तर रोलरले दबायो भने त दबिन्छ होला। तर कुलोमा गइरहेछ नि त अहिले सबै यो गिट्टी बालुवाहरू, अरूभन्दा खेतमा गयो भने त बालुवा बालुवा गराउँछ नि फेरि। यता रोपाइ कार्यक्रम हुँदै रहेछ, यता साइकल दोहोऱ्याउँछ नि भाइहरू। भाइहरू सब सब्सक्राइबर हो क्या यता पनि लगभग सबै भ्याइसक्नु भएछ दमारतिरका केटाहरू पनि यता रोपाइ गर्दै हुनुहुन्छ। गजब छ, गजब छ, मौसमले साथ दिएछ आज। गर्मी पनि त्यति साह्रो छैन, घाम पनि लागेन, ठिक्क मौसम यत्तिको भए चाहिँ गजब हुन्छ क्या। पङ्खा चलाउनु नि पर्दैन, एसी चलाउनु पर्दैन। ओहो अस्ति उहाँ पुसाइलाई के जीप दुर्घटना हुने पुसाइलाई भेट्न जाँदा त भैरवा त लास्ट गर्मी होइन, ढोकाबाट भित्र छिर्यो एसीले जाडो, बाहिर बाहिर निक्ल्यो अन्डा उमाल्ने गरी गर्मी। फेरि कालियापमा छौँ अहिले, छौँ होइन छु। यस्तो हुन्छ कि यो मगरहरूको बोली फेरि लटपटी लटपटा हुन्छ क्या, जिब्रो नै फर्किन्न क्या, लठारिएर होइन के भन्ने, जिब्रो भने त्यही मगर भाषातिरै जान्छ। यहाँ पिच गरेर चाहिँ अलि सजिलो त भएको छ, तर यो अलि उकालो नै हो, उकालो चाहिँ, तर लोड चाहिँ फुलै तान्छ टिप्परहरूले पनि बसहरूले पनि।
उकालो चाहिँ उकालो नै हो यो बाटो। तर यहाँ बेरियर बनाउनु पर्ने कि स्कुल बसहरू आउनलाई अलि उस हुन्छ नि त, पछि पछि त स्कुल बसहरू अनि प्यासेन्जरहरू हुन्छ नि त, बस जिपहरू ब्रेक फेल भयो भने त हुचुचुत्तै जान्छ नि त्यहाँ। यो चाहिँ सम्बन्धित निकायले सुन्नुभयो भने त्यहाँ चाहिँ कुनै वडा अनि पालिकाको सम्बन्धित मान्छेहरूले मेरो भ्लग हेर्नु भएको छ भने त्यहाँ चाहिँ बेरियर चाहियो है, त्यहाँ गाडी साडी रोकाउन भयो भने। हजुर मा हुन्छ त 20-25 दिन दागाल लाग्दैन।
आले यहाँ के यार क्युआर कि नमस्कार सही
आसो हिता फेसबुकआङ भिडियो काम नङै फेसबुक पेजाङ एमपिजी भ्लग तेराङ होलाङ स्क्रिनसट जाट्ने अनि जाट्ने है, जति नाक्लुङ इच्छा जति जात ढेँडा अर्को त जात मैले थुप्रै जात है। ल ल ल उहाँहरूले पनि सहयोग गर्नुहुन्छ अरे, थोरै धेरै थोरै भए पनि गर्नुपर्छ, आफ्नो ठाउँमा योगदान दिनुभएको छ धेरै। र यहाँ पनि पुल बनिसकेको छ गाइज है, फाइनल्ली धेरै काम सुस्त टाइपले सुस्त गतिले कछुवा गतिमा काम भए पनि होइन पुल चाहिँ सम्पन्न भएछ। लगभग अब कति 15-20 दिन जति भयो होला यहाँदेखि खुल्न लागेको, यहाँदेखि चल्न लागेको चाहिँ यो पुलदेखि, नत्र अलि तलबाट ढ्वाङ हालेर चलिराखेको थियो गाडीहरू है। आज चाहिँ बढी नै बोलिरहेको छु कि जस्तो लागिरहेको मलाई यहाँ भ्लगमा। र कृपया साथीहरू, आफन्त, इष्टमित्र र शुभचिन्तकहरू सहयोग गर्नुहुन्छ भने मेरो फेसबुक पेजमा या त पर्सनल म्यासेज गरेर क्युआर पठाइदिन्छु। उहाँहरूको खाता नम्बर नभएर हो, नत्र म उहाँहरूकै घरको मुलीकै राखिदिन्थेँ, नत्र अनि नभएर मात्र मेरो राखेको, मेरो आफ्नै पुसाइँ जस्तै होइन। अब उहाँले आफ्नो बायाँ हात गुमाउन पुग्नु भएको छ, अब के गर्ने, अब उहाँलाई मनोबल बढाउनतिर लाग्नुपर्छ हामी। जे जस्तो हुनु भइहाल्यो है, ग्रह दशा हो, मान्छेलाई केही हुन्न भन्न सकिन्न होइन। आफू पनि यस्तो हिँडिया छ, भोलि केही भयो भने होइन के लाग्छ र, ग्रह दशा चलेपछि अब कसको के लाग्छ र। अब भइसकेपछि चाहिँ अब यस्तो नगरे हुन्थ्यो, त्यस्तो नगरे हुन्थ्यो, यस्तो गर्नु पर्थ्यो भन्ने सुझावहरू धेरै आउँछ है। ल अब भने पिच रोड सराईको बगैँचा कसेनी भन्छ कि यता यता सबैले चिन्नुभयो होला। यसो हुर्क्याउने मन लाग्छ, अफरोड हिँड्ने बानी सधैँ हाम्रोतिर कहिले हुन्छ हो। हाम्रो मेयर साहबहरू, हाम्रो प्रदेशको नेताजीहरू, हाम्रो कौडेलेकतिर पनि चाहियो के चाहियो। कौडेलेकको नाम लिइराख्नुभन्दा कौडेलेकलाई बनाउनु पर्यो। ल फाइनल्ली अब सराई आइपुग्यो, अब लगभग आइपुग्यो नै भनौँ। ल फाइनल्ली बेलघारी चोक सराई। यो सराई पनि लगभग 9-10 वर्ष पढियो दिपेजोटीमा होइन। हाम्रै स्कुल जस्तो लाग्छ, के गर्ने लाज लाग्छ यार भोलि त होइन। फाइनल्ली हाम्रो अफिस आइपुगियो सहकारीको है।
ल अब भने आजको भिडियो यति नै होला सायद।
सानो यता हाम्रो निभा। ल हाम्रो स्कुल। ल यो चाहिँ हाम्रो सम्झना छ हाम्रो स्कुललाई, धेरै धेरै सम्झना छ मेरो स्कुललाई।